नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 129औं भिडियोमा यहाँहरूलाई स्वागत छ। भन्नै पर्दा अलि लामो समयपछि स्वागत छ। बिचमा मैले यो सिरिजलाई लाइभ सेसनमा मात्रै सीमित गर्न खोजेको थिएँ, तर त्यो पनि अब बिचमा डिस्कन्टिन्यू भयो हैन। अनि मैले जुन सुरुवातमा जुन कन्सेप्टले यो सिरिज सुरु गरेको थिएँ त्यही कन्सेप्ट चाहिँ ठिक हो भन्ने जस्तो लाग्यो। त्यही भएर अब म यहाँहरूलाई यो सिरिजमा तपाईहरुले कमेन्ट गरेर मलाई सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछु। यसले चाहिँ एउटा म कन्टेन्ट क्रिएटर भएँ, यहाँहरू अडियन्स हुनुभयो भनेपछि एउटा काहीँ न काहीँ एउटा लिङ्क या एउटा किप इन टच टाइपको पनि राख्दो रहेछ हैन। अनि यो सिरिज डिस्कन्टिन्यू गर्दा चाहिँ त्यो पनि मलाई फिल भयो। बिचमा मैले लाइभ सेसनमा मात्रै गर्दाखेरि चाहिँ त्यो अलिकति ग्याप बढी हुने किसिमको समस्या पनि भयो। यसलाई म पुनः रेगुलर बेसिसमा ल्याउने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। यसको विषयवस्तु भनेको चाहिँ जस्तै यो भिडियो हेरिराख्नु भएको छ, तल कमेन्ट बक्स छ, कमेन्ट गर्नुहोस्। आगामी 130औं श्रृङ्खलाको लागि चाहिँ यही विषयवस्तु रहनेछन् है त। यो पनि जानकारी यहाँहरूलाई दिएँ। यति भन्दै अब म विषयवस्तुतिर प्रवेश गर्छु। पहिलो कमेन्ट म लिन चाहन्छु ठकुरी जीवन 2081 को। सर, महिनाको 7.5% हो कि वर्षको 7.5% हो, मैले बुझ्न सकिनँ भनेर सोध्नु भएको छ। यो एभरेस्ट ब्याङ्कले जुन 7.5%को डिभेन्चर इस्यु गर्यो भन्ने अपडेट थियो नि, त्यसमा सोध्नु भएको छ। ब्याजदर भन्ने बित्तिकै जहिले पनि वार्षिक नै हुन्छ। भुक्तानी मासिक त्रैमासिक हुन सक्छ, तर ब्याजदर भन्ने बित्तिकै वार्षिक नै हुन्छ। अब उदाहरण दिएरै बुझौँ। जस्तो तपाईँले 25 रुपियाँ 25 किता 1000को दरले अप्लाई गर्नुभयो, 25,000को होइन, यसको 7.5% तपाईँले आफ्नो खातामा प्राप्त गर्नुहुन्छ के वार्षिक रूपमा। तर तपाईँलाई चाहिँ 6-6 महिनामा दिन्छु भनेको छ नि त, भनेपछि डिभाइडेड बाई 12 गर्नुभयो भने तपाईँले एक महिनाको तपाईँको आउने भनेको 156 रुपियाँ हो कि। यसरी बुझ्नु पर्यो है। अनि त्यही भिडियोमा अर्को लोन वफजीले सोध्नु भएको छ, एफडी डिभेन्चर बन्डको फरक के के छ यसको बारेमा भनिदिनु न प्लिज भन्नुभएको छ। अनि श्रीटेकबाट कमेन्टको रिप्लाई पनि गरिदिनु भएको छ, thank you so much यसको लागि पनि होइन। अब म मेरो राय त दिनै हाल्छु। एफडी भनेको चाहिँ तपाईँले ब्याङ्कमा राखेको डिपोजिट हो। त्यो पनि अब तपाईँको एङ्गलबाट खास डिभेन्चर र यसमा खास फरक छैन होइन, दुइटै सेफ हो। तर डिभेन्चरभन्दा अलिकति बढी सेफ चाहिँ एफडी हो। डिभेन्चर भनेको तपाईँले दिएको सापटी भयो, अनि सापटी र डिपोजिटमा फरक हुन्छ नि त। एफडी गर्ने बित्तिकै पनि फिक्स रिटर्न आउँछ फिक्स अवधिको लागि, अनि डिभेन्चर फिक्स अवधिको लागि फिक्स नै रिटर्न आउँछ। तर डिभेन्चर धितोपत्र बोर्डबाट स्वीकृत भई निष्कासन हुन जरुरी छ भने ब्याङ्कमा एउटा नर्मल खाता खोलेर एफडी सुचारू गर्न सक्नुहुन्छ। रिस्कको हिसाबले चाहिँ जस्तो कुनै कम्पनी कोल्याप्स भयो भने पहिलो प्राथमिकता डिपोजिटरले पाउँछ, त्यसपछि मात्रै डिभेन्चरवालाले पाउँछ है। अनि डिभेन्चर सेकेन्डरी मार्केटमा किनबेच गर्न सजिलो छ, टिएमएसबाट खरिद बिक्री गर्न सकिन्छ भने म्याच्युरिटी नपुगिकन एफडी विथड्र गर्नु अलिकति सजिलो छैन, भए पनि अलिकति त्यहाँ हामीलाई फाइनहरू लाग्ने चान्सेस हुन्छ। अब बन्ड भनेको चाहिँ डिभेन्चर जस्तै हो, तर बन्ड चाहिँ अझै हाइली सेक्योर्ड हुन्छ। जस्तै कुनै कम्पनीले बन्ड जारी गर्यो भने चाहिँ त्यो कम्पनीले म यसरी चाहिँ उनीहरूको पैसा रिटर्न दिन्छु भनेर सम्पत्ति नै रोक्का राख्या, सम्पत्तिलाई नै चाहिँ उनीहरूले धितोको रूपमा राख्या हुन्छ क्या। त्यही भएर बन्ड अझै सेक्योर हुन्छ, तर सेक्योर भइसकेपछि फेरि ब्याजदर के हुन्छ बन्डमा अलिकति कम हुन्छ। अनि यही भिडियोमा यादव रायमाझीजीले सोध्नु भएको छ, उसो भए त सेकेन्डरी मार्केटमा 900मा या 1000 भन्दा मुनि किन्दा झन् नाफा हुने हो त सर म्याच्योरको समयमा भन्नुभएको छ। तपाईँले बुझेको यो सही हो, किनभने 1000कै दरले रिटर्न हुने हो, सेकेन्डरी मार्केटमा प्राइसको आधारमा रिटर्न हुने होइन।
म्युचुअल फन्डमा एनएभी चाहिँ सेकेन्डरी मार्केटको आधारमा रिटर्न हुन्छ, यो चाहिँ फेस भ्यालुको आधारमा रिटर्न हुने हो है। तसर्थ तपाईँले कुनै स्टक, कुनै यो 1000मा आइपिओ खुल्छ, कुनै 900मा पनि डिभेन्चर पाइन्छ नि त, 950, 985, 980मा हो। त्यस्तो पाइयो भने चाहिँ उसले भनेको ब्याजदर त त्यति नै दिने हो, तर तपाईँले प्राप्त गर्दा तपाईँको लगानीको हिसाबले चाहिँ अलिकति बढी प्राप्त गर्ने हुनुभयो कि। ठ्याक्कै तपाईँको जवाफ चाहिँ यो निफ्राको अहिलेको डिभेन्चरले दिन्छ यसको जवाफ होइन। जस्तै यो निफ्राको एउटा डिभेन्चर छ, तपाईँले भनेकै जस्तो कन्डिसन छ कि यसमा निफ्राको यो 7% भनेर उनले घोषणा गरेको थियो, तर अहिले यसको सेकेन्डरी मार्केटमा चाहिँ प्राइस कम छ कि। त प्राइस 955 छ भन्ने बित्तिकै त तपाईँको लागि अराउन्ड 8% हुन पुग्छ क्या यो है। ल, अब अर्को कमेन्ट छ एफपिओ सम्बन्धी। यो एफपिओमा चाहिँ विदेशीलाई छुट्याएको हुँदैन सर, सेभिङ अकाउन्टमा नभरी रेमिटेन्स अकाउन्टबाट भरियो भने के हुन्छ, क्यान्सल हुन्छ कि हुँदैन, बुझ्न मन लाग्यो। एफपिओ दुईटाबाटै भर्न मिल्ने देखाउँछ, सो कहिले काहीँ झुकिन्छ भन्नुभएको छ। दुइटैबाट भर्नु भएन, झुक्याउँछ। सकेसम्म चाहिँ यहाँहरूले अब तपाईँले उता फरेक्स कोटाबाट भन्ने चाहिँ हुँदैन, त्यो रेमिटेन्स अकाउन्टबाट भरे पनि त्यो डेबिट नै हुने हो होइन। नर्मलबाट भरेको चाहिँ राम्रो, तर त्यही कारणले गर्दा रिजेक्ट हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। अनि यसको अब यही सम्बन्धी यो आइपिओ 500 किता भर्नुपर्ने भन्ने कुरा के भयो भन्नुभएको छ। यो आइपिओ 500 किता भर्नुपर्ने भन्ने न्युज आएको यथार्थ हो होइन। त्यो अहिले अब पेन्डिङमै छ, त्यो लागू हुन अझै केही समय लाग्छ। त्यही भएर अहिले चाहिँ यही 10 किता बुक बिल्डिङबाट आएको 50 किता नै अहिलेको चाहिँ हाम्रो लागि गाइडलाइन हो है। हेम थापा मगरजीले सोध्नु भएको छ यही आइपिओ सम्बन्धी, विदेशी कोटामा आइपिओ परेन त्यही कम्पनीको आइपिओ पब्लिक इस्युबाट भर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। ढुक्कले मिल्छ, भर्नुहोला। अर्को इन्द्रजित टोलीजीले कमेन्ट गर्नुभएको छ, एनआरआइसी बढ्नुको कारण के होला भन्नुभएको छ। अब ठ्याक्कै एनआरआइसी किन बढ्यो भन्नुभन्दा पनि समग्र बजार पनि त बढ्या छ, त्यो हिसाबले पनि सोच्नु पर्यो पहिलो कुरो। अनि ठ्याक्कै पुनर्बिमा नै बढेको केही रिजनहरू, केही फन्डामेन्टल त्यस्तो छ भन्ने सन्दर्भमा चाहिँ अब पुनर्बिमा कम्पनीको चुक्ता पुँजी 20 अर्ब पुर्याउनु पर्ने न्युज त यहाँहरूलाई थाहा छ होइन। अनि त्यसपछि अब समग्रमा अब अलिकति जुन बढ्यो त्यसमा लगानीकर्ता झुम्मिने होइन, अनि त्यसैको चाहिँ पछि लाग्ने, त्यो एउटा चाहिँ अपट्रेन्डको चाहिँ लहर चल्ने हुनाले चाहिँ त्यस्तो भएको जस्तो मलाई लाग्छ। अब ठ्याक्कै यसको रिजन चाहिँ हुँदैन, यही कारणले यो स्टक बढ्यो, यही कारणले यो घट्यो भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन है। अर्को कमेन्ट छ, नेप्से इन्डेक्स 3200 फागुनभित्र पुग्ला सर भनेर सोध्नु भएको छ। यसको जवाफ त्यस्तो केही पनि हुँदैन होइन, किनभने बजारमा भनेको बजारले फियरलाई ब्रेक गर्यो कि ग्रिडलाई ब्रेक गर्यो त हो, यति कुरा चाहिँ हेर्न मिल्छ। जहाँसम्म पछिल्लो दिनहरूको चाहिँ पर्फर्मेन्स देख्न सकिन्छ बजारमा, त्यो रेकर्ड अनुसार चाहिँ 3200को यात्रा त्यस्तो धेरै टाढा हो जस्तो चाहिँ अब चाहिँ लागेन, त्यति चाहिँ भन्न सक्यो। अर्को छ प्रेम कुमार मगरजीले सोध्नु भएको छ, सेकेन्डरी मार्केटको म्युचुअल फन्ड 100 किता कसरी किन्ने, भिडियो बनाइदिनु न भन्नुभएको छ। यसको लागि अलग भिडियो जरुरी त्यस्तो छैन। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले टिएमएसबाट त्यो इक्यू लेखेको हुन्छ नि जुन, त्यो इक्यूको ठाउँमा चाहिँ तपाईँले त्यहाँ एमएफ भन्ने हुन्छ हो, त्यहाँबाट 100 किता चाहियो कि 1000 किता चाहियो कि 1 लाख किता चाहियो, त्यहाँबाट किन्न सक्नुहुन्छ है। टिएमएसमै अप्सन हुन्छ। अनि झप्पी थापाजीले सोध्नु भएको छ, सर एनआइसी एसिया हिजो किनेको लसमा परिए जस्तो छ अब त भनेर सोध्नु भएको छ। अब एनआइसी एसियाको अवस्थाबारे सोध्नु भएको छ। अब बिस्तारै तपाईँ पनि अब राइट गर्दै हुनुहुन्छ, एउटा लेभललाई ब्रेक गर्दै बजारले चाहिँ आफ्नो अपट्रेन्डको यात्रा सुरु गरेको छ होइन। यो हिसाबले जुन एउटा डाउन ट्रेन्ड जुन फियरबाटलाई चाहिँ तोड्दै बजारले चाहिँ अगाडि बढेको हामी देख्न सक्छौँ। अब चाहिँ केही न केही स्ट्रङ सपोर्ट जोनबाटै बढ्न थालेको हुनाले यो डाउन ट्रेन्ड सकिएको अपेक्षा चाहिँ टेक्निकल्ली गर्न सकिन्छ। बिपिसिएलको एनालिसिस हालिदिनु न भनेर सोध्नु भएको छ। बिपिसिएलको टेक्निकल एनालिसिस म गरिदिन्छु यहाँहरूलाई। यसको पनि भर्खरै मैले गरे एनालिसिस जस्तै एउटा फियरको जोन ब्रेक भएर बजार माथि गएको छ, यहाँ हेर्न सक्नुहुन्छ है। अब यो ब्रेकआउटले चाहिँ अघिल्लो टार्गेटलाई हिट गर्ने प्रोभाबिलिटी हुन्छ। अघिल्लो टार्गेट भनेको झन्डै झन्डै 484सम्मको चाहिँ अहिलेलाई हामी एन्टिसिपेट गर्न चाहिँ सक्छौँ। यसको अर्थ हुन्छ क्राउड चाहिँ बिस्तारै बुलिसतिर जाँदैछ। अर्को मान्डुको एनालिसिस माग्नु भएको छ साथीले। मान्डुको एकचोटि टेक्निकल चार्ट हेरौँ। मान्डुमा सेन्टिमेन्ट केही स्लो छ। यसको सिमेट्रिकल प्याटर्न यो रहेको छ 987को, अनि यता सपोर्टको जोन चाहिँ यो रहेको छ है। यहाँबाट भनेपछि अप्पर ब्रेकआउट सँगसँगै यहाँहरूले बाई गर्न सक्नुहुन्छ भने लोवर ब्रेकआउट सँगसँगै चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ। यो चाहिँ फेरि यसको लोवर ब्रेकआउटको एउटा करिडोर भयो। बजारले जता ब्रेकआउट दिन्छ तपाईँले चाहिँ त्यतै ट्रेड गर्नुपर्ने हुन्छ है। सुशील श्रेष्ठजीले चाहिँ कमेन्ट गर्नुभएको छ, मलाई सेयरमा ठुलो लगानी गर्न मन छ, अहिले थोरै लगानी गरेको छु, ट्रेडिङ राम्रै आउँछ आफ्नै स्वअध्ययन र तपाईँहरूले दिएको ज्ञानको कारणले, तर धेरै लगानी गर्न डर लाग्छ, धेरै कम्पनीको फन्डामेन्टल नराम्रो छ, कुन दिन कर्णाली विकास ब्याङ्क जस्तो डुब्ला र घरको न घाटको भइएला कि भन्ने डर छ, कस्तो स्टकबाट दुई कोस पर भाग्ने, कस्तो कुराले यो कम्पनी डुब्ने प्रबल सम्भावना छ, यो विषयमा प्रष्ट हुने गरी एउटा भिडियो बनाइदिनु भन्नुभएको छ। अब ठ्याक्कै त्यो भविष्यको ऐना नै देखिने गरी कुनै पनि त्यस्तो सोलिड एनालिसिस हुँदैन होइन। मोटामोटी कुनै पनि कम्पनीको एउटा कन्सिस्टेन्ट लाभांश हिस्ट्री, इपिएसमा पोजिटिभ ट्रेन्ड, अनि त्यसपछि त्यो नन पर्फर्मिङ लोन ब्याङ्किङ सेक्टरको, अनि बिएफआई भन्दा बाहेक चाहिँ डेप्ट टु इक्विटी रेसियो, यिनीहरूको आधारमा चाहिँ तपाईँले एउटा डुब्न सक्ने कम्पनीहरूको चाहिँ लिस्ट तयार चाहिँ हुन्छ हेर्नुहोस् होइन। जस्तै कमजोर बुक भ्यालु भएको कम्पनीहरू र कन्सिस्टेन्ट ढङ्गले घाटामा गइराखेको कम्पनी, हुन त फ्युचरमा त्यो रिभाइभ नै हुन सक्दैन भन्ने चाहिँ त्यस्तो हुँदैन, तर फ्युचरमा रिभाइभ हुन्छ रे भनेर वर्तमान अवस्थामा फाइनेन्सियल हेल्थमा कम्प्रोमाइज गर्न सकिन्न। र तपाईँले चाहिँ अहिले राम्रो भनेर लगानी गरिएका पछि डुब्लान् भन्ने सन्दर्भमा चाहिँ तपाईँले त्यसलाई पनि ठिक छ अहिले राम्रो छ, तर त्यसको ट्रेन्ड लगातार नेगेटिभ हुँदै जाँदा चाहिँ अलिकति ए 300वटा कम्पनी लिस्ट भएको के काम त नत्र भनेर विकल्पको पनि विकास चाहिँ गर्न सक्नुहुन्छ। तपाईँलाई मैले ठ्याक्कै अब कस्ता स्टकबाट दुई कोस पर भाग्ने या फ्युचरमा यो चाहिँ डुब्न सक्छ भन्ने एटलिस्ट जतिसुकै कमाएर दिउन्, नेगेटिभ नेटवर्थ भएको कम्पनीमा तपाईँले आज लगानीकर्ता खासै हेर्न हुँदैन। लाभांशको इतिहास नै सुरु नभएकोमा तपाईँ त्योबाट भाग्नु पर्यो होइन। अनि लगातार पछिल्लो 3 वर्षदेखि घाटामा रहेको कम्पनी या नाफा लिन नसकेका कम्पनीबाट पनि यदि लङ टर्म इन्भेस्टमेन्टको प्रिन्सिपलबाट तपाईँ टाढा भाग्दै राम्रो हुन्छ। र ट्रेडै गर्नु छ भने त राम्रा कम्पनीमा गर्नु न, नराम्रा मात्रै त लिस्टमा छैनन् नि त होइन। त्यसरी पनि तपाईँले सोच्न सक्नुहुन्छ। हिमाल रेशमजीले एउटा फ्रस्ट्रेसन पोख्नु भएको छ, कस्तो झुर कम्पनी किनेर बसिएछ, 3 दिन नेप्से इन्डेक्स बढ्दा आफ्नो 3 दिन पोर्टफोलियो रातो भयो भन्नुभएको छ। यो हेर्नु, नेप्से बढ्दा सबै सेक्टर बराबर बढ्दैन, सेक्टर रोटेसनको हिसाबले तपाईँको सेक्टर स्टकहरू चाहिँ तल गयो होला होइन। यसलाई चाहिँ अब टेक्निकल चार्टलाई चाहिँ अब 15 दिन 1 महिनाको लगाएर मैले ठ्याक्कै यो 2 तारिक मार्च 2 तारिकको डेली मार्केट अपडेटमा मैले यो कम्पेयर सिम्बलको प्रयोग गरेर चाहिँ तपाईँहरूलाई एनालिसिस गरेको छु। तपाईँलाई कहिलेकाहीँ चाहिँ जस्तो तपाईँले मान्डु होल्ड गर्नुभयो मानौँ न, तर यसलाई चाहिँ कहिले हाइड्रो पावरसँग कहिले नेप्सेसँग तुलना गरेर तपाईँले चाहिँ आफ्नो र बेन्चमार्क इन्डेक्सको पर्फर्मेन्स चाहिँ यसरी तुलना गरिराख्नुपर्छ। जस्तै पछिल्लो एक यो कहिलेदेखि भन्दा 2024को जुलाई 17देखि चाहिँ इभन मान्डुको राम्रो पर्फर्मेन्स देखिन्न। मान्डुले 15% लस दिएको छ भने हाइड्रो पावरले 45% गेन र नेप्सेले 31%को गेन दिएको छ। जुन दिन तपाईँले यो एङ्गल नोटिस गर्नुहुन्छ नि, त्यो दिन चाहिँ तपाईँले यहाँबाट सिफ्ट भएर यतातिर राइट गर्नुपर्ने त्यो तरिकाले चाहिँ तपाईँले जानुपर्छ। तर यसमा चाहिँ 3 दिनको चार्ट लगाएर एङ्गल देख्न साथ सिफ्ट हुने त्यसरी चाहिँ हुँदैन। अलिकति एउटा चार्टको एउटा 15 दिन एटलिस्ट, एक महिना एटलिस्ट चाहिँ हेर्नुपर्छ। प्रायः चाहिँ 3 महिना पनि हेर्ने चलन छ होइन। अर्को चाहिँ एनआइएमबीको टार्गेट कतिमा राख्ने हो भनेर सोध्नु भएको छ। एनआइएमबीको एकचोटि टार्गेट हेरौँ। एनआइएमबी अहिले अब यी अलिकति बढ्न धर्मरायो आज होइन, हेर्दाखेरि देखिहाल्यो आज। अब एउटा टार्गेट त मिट भएको जस्तो देखिन्छ झट्ट हेर्दा, तर यो सानो टार्गेट हो। यो ब्रेकआउटको टार्गेट चाहिँ अब 260सम्मको टार्गेट चाहिँ डिजर्भ गर्छ है करेक्सन कुरेर। तर एसजेएलआइसी के गर्नु भन्नुभएको छ, तपाईँले के गर्ने प्लान भएको हो होइन? म एकचोटि नर्मल टेक्निकल चार्ट हेरिदिन्छु। यो एसजेएलआइसीको चार्ट हो, स्पष्ट ब्रेकआउट भएको छ। यहाँबाट एउटा लगानीको लागि तपाईँले एउटा ब्रेकआउट भएको स्टकको लिस्टमा यो चाहिँ परेकै देखिन्छ है। सर्ट टर्ममा चाहिँ होल्डिङ यदि नकिनेको भए लगभग किन्ने टाइपको सिनारियो चाहिँ यहाँ देखियो। अपिको हेरिदिनुहोस् त सर, लास्टै झुलायो, बढ्दै बढ्दैन, लामो टाइम भयो भनेर सोध्नु भएको छ। यस्तो प्राय हुन्छ होइन। अब अपिमा के छ माहौल एकचोटि टेक्निकल चार्ट हेरिदिन्छु। तपाईँको यो साइलेन्सको 12 दिन अगाडिको कमेन्ट हो। अब त रिप्लाई दिएर पनि काम छैन होला, आशा छ कि तपाईँले बेच्नु भएन। यो भनेको प्योर होल्डिङ र ब्रेकआउट स्टक हो है। अब सर्ट टर्मलाई केही समय राम्रो हुने जस्तो टेक्निकल्ली चाहिँ। नवीन मैनालेजीले आरएफपिएल ठिक हुन्छ होला भोलिको लागि भनेर सोध्नु भएको छ। आरएफपिएलको हिसाबले रिभर फल्स होइन, एकचोटि यसको टेक्निकल चार्ट नोटिस गरौँ। ठ्याक्कै बटम लागिसकेको सङ्केत चाहिँ टेक्निकल्ली आएको छैन होइन। अब तपाईँको लागि यो किन्दा हुन्छ भन्ने भनेको चाहिँ अब अलिकति धेरै नै झरेको छ, स्ट्रङ सपोर्टमा आएको छ भन्ने हिसाबले हो। तर मैले चाहिँ अलिकति सोलिड कन्फर्मेसन बिना चाहिँ अहिले नै हतारिनु पर्ने अथवा क्राउड हतारिएको जस्तो दृश्य चाहिँ मैले चाहिँ देखिनँ है। किनकि कुनै पनि एक्सन यदि मोमेन्टम चाहिँ प्राइसमाले भ्यालिडेट नगरेसम्म त्यो चाहिँ हामीले जज गर्न मिल्दैन आफ्नो मनअनुसार। वाणिज्य ब्याङ्कहरू किन बढ्न सकेका छैनन् भनेर कमेन्ट गर्नुभएको रहेछ। कमर्सियल ब्याङ्कहरू बढ्नै नसकेका त होइन, त्यस्तो त होइन। एमएस पौडेलजी, वाणिज्य ब्याङ्कले पनि बटमबाट केही न केही त वृद्धि हासिल गरेकै छन् होइन, 9%को वृद्धि देखिन्छ। पछिल्लो 5 दिनको रेकर्ड अनुसार राम्रो बढ्नेमा पर्छ। एउटा हेड एन्ड सोल्डर प्याटर्न पनि फर्मेसन भएको छ भनेपछि अब अलिअलि यसमा मोमेन्टम त सुरु नभएको होइन, भएको छ। 3200 माथि गयो भने मात्र बुलिस मान्न सकिन्छ हजुर। म त आइएलआईबाट एक्जिट भई सिएलआईतिर लागेँ। हजुर गल्ती गरेँ कि हजुर सिएलआईको भविष्यवाणी गरिदिनु होला भन्नुभएको छ। त्यस्तो भविष्यवाणी गर्नै पर्ने गरी त के भन्न सक्यो र, जस टप लाग्या स्टक छ यो पनि, फेरि लगभग यो रेन्जमा टप लागेको छ, यो रेन्जबाट चाहिँ साइडवेजमा गएको हामी प्रष्ट देख्न सक्छौँ। अब अहिलेको लागि चाहिँ यसको अप्पर ब्रेकआउट सँगसँगै मात्रै यहाँहरूले चाहिँ अप्पर ब्रेकआउट भएपछि चाहिँ ज्यादा मुनाफा हुन्छ। तर एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ, अप्पर ब्रेकआउटकै चान्सेस छ। यो ब्रेकआउट अनि अहिले रिटेस्ट पछि लिनुभएको छ, मेरो विचारमा राम्रै नतिजा चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ।
अब तपाईँले छाडेको स्टक चाहिँ कस्तो छ भन्दाखेरि अलिकति बढेन भनेर छाड्नु भएको होला होइन। अहिलेको लागि तपाईँको डिसिजन not a bad भन्छु, तर लजिक चाहिँ फेरि त्यो कहिलेकाहीँ यस्तो पनि भइदिन्छ कि छाडेको स्टक बढिदिन सक्छ, मोमेन्टममा भएको स्टक पक्रिनु भएको छ, यो चाहिँ पोजिटिभ कुरा हो। गार्डियनको होल्ड गर्दा राम्रो हुन्छ कि भनेर सोध्नु भएको छ। अब जिएमएलआईको बारेमा मैले छुट्टै एनालिटिकल भिडियो पनि गरेको छु, त्यसमा मैले भनेको कुरा चाहिँ बेच्नको लागि गेट सेटको पोजिसनमा बस्ने, तर बढुन्जेल त किन हतार गर्नु छ र होइन। त्यो हिसाबले आज पनि सर्किट लागेको छ, भोल्युम अलिकति कम आएको छ, टप भोल्युम आएको छ, हायर प्राइस रिजेक्टवाला क्यान्डल बन्न साथ चाहिँ सेलिङ गर्ने हो। समाज लघुवित्तको के हुन्छ अब भनेर सोध्नु भएको छ। समाज लघुवित्तको के न्युज आएको छ साँच्ची? समाज लघुवित्तको चाहिँ यो मर्जर सम्बन्धी न्युज छ है। अब यो चाहिँ मर्जमा जाँदैछ, त्यसले गर्दाखेरि चाहिँ सेकेन्डरी मार्केटमा प्राइसलाई चाहिँ नेगेटिभ नै इम्प्याक्ट पार्छ। आज पनि 10%ले बजार घटेको छ। समाज र जिबिएलबिएस अर्थात् समाज र ग्रामीण विकास चाहिँ मर्जमा जाँदैछ। ग्रामीण विकासमा मर्जमा जाँदैछ भन्ने बित्तिकै प्राइस समायोजन भएर उनीहरूको त्यो स्वाप रेसियो अनुसार कायम हुनुपर्छ होइन। एउटा कुनै कम्पनी 900को कम्पनीसँग जो कम्पनीको रेट अहिले 3000 भन्दा माथि छ त्यो मर्ज हुँदा त्यो 3000 वालालाई त अलिकति त्यसको नेगेटिभ रेस्पोन्स आउनु स्वाभाविक भइहाल्यो। एचआरएल एचआइडिसिएल किन डाउन ट्रेन्डमा छ भन्नुभएको छ। एचआरएलको सन्दर्भमा त अब कुरो क्लियर छ कि बजार बढेको थियो त्यही भएर डाउन नै भएको होला। एचआइडिसिएलको सन्दर्भमा चाहिँ के छ एकचोटि हेर्छु। त्यस्तो डाउन भएको छैन, यो पनि अलिकति बढेको छ, करेक्सन हो, करेक्सन भएको देखिन्छ। अनि यसमा प्रोफिट पहिल्यै भइसकेको थियो, त्यही भएर चाहिँ प्रोफिट बुक हुन थालेको देख्न सकिन्छ। सेयर मार्केट नेप्सेबाट कमेन्ट आएको छ, एनआरएम कतिसम्म झर्ला सर, 600मा किनेको भन्नुभएको छ। अब यस्तो हो, अहिले त अब मार्केट आज पनि झरेको छ होइन। आज भनेको यो 4 तारिक एकदमै ठुलो क्यान्डल बनेको छ नि त, ठुलो हाई प्राइस रिजेक्ट गरेको छ होइन। यसको वेट अलिकति राम्रै छ। अब यस्तो खालको तपाईँलाई अब बेच्नुभयो भएन मलाई थाहा भएन, ठुलो नेगेटिभ सर्किट लागेको छ नि त। यो क्यान्डलको वेट चेक गर्न जस्तो कुनै सुटिङ स्टार बन्यो भने त्यसको वेट चाहिँ विभिन्न तरिकाले चेक गर्न सकिन्छ। त्यो रातो छ, रेड छ, भोल्युम धेरै आएको छ र धागो चाहिँ विक लामो छ भने चाहिँ यो तिनैवटाको कम्बिनेसन मिलेको छ भने कहाँसम्म झार्छ मलाई थाहा भएन, तर त्यो सुटिङ स्टारको वेट चाहिँ अलि राम्रै हुन्छ भन्ने चाहिँ अर्थ लाग्छ। भनेपछि त्यो कुरा आजको बजारमा देखिया पनि छ होइन। भनेपछि अलिकति यो चाहिँ यहाँदेखि भएको अप ट्रेन्डको चाहिँ रिभर्सलको रूपमा चाहिँ त्यो शक्ति चाहिँ यो क्यान्डलमा देख्न सकिन्छ है। मैले त्यही भने। समाजको बारेमा पनि भनिदिनु पर्यो भन्नुभएको छ द शिशिर विप्लवजीले। समाज लघुवित्तको बारेमा त अब थाहा छँदैछ हजुरहरूलाई। समाजको चाहिँ मर्जरको कुरा छ यो ग्रामीण विकाससँग होइन। आज भने केही बजार लोवर प्राइस रिजेक्टवाला क्यान्डल बनेको छ। हजारवाला कम्पनीसँग कुनै कम्पनीको मर्जिङ हुँदाखेरि त्यो त डाउनमा आउनु स्वाभाविक भइहाल्यो। अब यहाँबाट बढ्यो भने पनि सायद बेच्ने अवसरकै रूपमा लगानीकर्ताले हेर्छन् है। घट्यो भने पनि अब यसमा चाहिँ मैले अहिले तत्काल नै रिभर्सलको आशा चाहिँ गरेको छैन यसमा, यो स्टकमा। अर्को यो मेरो क्लासको सन्दर्भमा चाहिँ गोविन्द आचार्यजीले 12 दिनमा फन्डामेन्टल र टेक्निकल कसरी सिकिन्छ, धेरै भास छ होइन र भन्नुभएको छ। त्यो सिक्ने तरिकामा भर पर्छ, अब कति सिकाउने तरिकामा पनि भर पर्छ होइन। टेक्निकलमा चाहिँ यो जति पनि तपाईँले धेरै कुरा चलाउनु भएको छ नि, त्यो go deep not broad concept अपनाउनुपर्छ। हामी सीमित कुरालाई अलिकति कन्सेप्चुअल ढङ्गले सही तरिकाले चाहिँ गाइड भयो भने एउटा दुईटा कुरामै पनि तपाईँ टेक्निकल पर्फेक्ट बन्न सक्नुहुन्छ। जस्तै टेक्निकल एनालिसिसमा मुभिङ एभरेजलाई मात्रै युज गरेर प्रोफेसनल ट्रेडिङ गर्नेहरू पनि छन् र ती कुनै सिकारु फेलर ट्रेडर छैनन् कि कोही वर्ल्ड च्याम्पियन छन् ट्रेडरको, कोही ट्रेडिङबाटै चाहिँ जिन्दगी चलाएका छन्, जसले मुभिङ एभरेजभन्दा बाहेक केही पनि चलाउँदैन, होइन। अनि अर्को चाहिँ तपाईँको फन्डामेन्टलको कुरा चाहिँ प्राइस डिस्काउन्ट एभ्रिथिङ भन्ने बित्तिकै फन्डामेन्टललाई एकदम सर्फेस लेभलमा सीमित राख्दा हुन्छ। त्यो हिसाबले नै मैले यो कोर्स डिजाइन गरेको हो, होइन। यसमा समेटिएका कुराहरू थोरै छन् तर अलिकति डेप्थमा भएको हुनाले एउटा सामान्य ट्रेडर बन्न चाहिँ ठिकै हुन्छ। फेब च्यानलबाट कमेन्ट आएको छ, सर म बिगिनर छु अनि मलाई ट्रेडिङ सिक्नु छ, कताबाट सिक्ने अनि कति इयर लाग्छ प्लिज भन्नुहोला भन्नुभएको छ। इन्फर्मेसन नलेजको लागि ठुलो टाइम खर्चिनु पर्दैन, मैले माथिकै जवाफ पनि दिइहालेँ, 12 दिनमा पनि एउटा सामान्य नलेज लिन सकिहालिन्छ। तर त्यो सिकाइ प्रक्रिया त्यतिकै टुङ्गिँदैन। त्यो 12 दिनमा सिकेको कुरा 12 महिना एकदमै धेरै ट्रेडहरू गरेर चाहिँ टेस्ट गर्नुपर्छ लो बजेटमा। त्यसपछि तपाईँलाई इन्टेन्सनल तरिकाले जुन एउटा ह्याबिट डेभलप हुन्छ त्यसले तपाईँलाई चाहिँ के गर्छ, विन गराउँछ। मैले भन्नुपर्दा मेरै क्लासबाट सिक्दा हुन्छ है। रामप्रसाद गौतमजीले चाहिँ बजार 9 दिनसम्म बढ्यो, 10औं दिन थोरै घट्दा नेगेटिभ धारणा बनाउनु हुन्न, अझ 2-4 दिन बजार गिर्यो भने पनि नेगेटिभ धारणा बनाउनु हुँदैन। तर म जस्तो साधारण प्राणीले के सोच्यो होला, ब्रेकआउटलाई सपोर्ट गर्ने मरुबोजु क्यान्डलको विषयमा हजुर कसरी विश्लेषण गर्नुहुन्छ आफै गर्नुहोला, तर म ढुक्क छु, नेप्सेका क्यान्डलले आम लगानीकर्ताको मनोदशा भावनाको प्रतिनिधित्व गर्दैन। नेप्सेको क्यान्डलले प्रतिनिधित्व गर्ने भनेको सिर्फ सरकारको वरिपरि बस्ने चम्चे स्मार्ट मनी हो। अनि त्यही कुरा त यहाँ भइरहेको छ कुरा। रामप्रसादजी हो, तपाईँले भनेको क्यान्डल ती घटनाक्रमबाट प्रभावित हुन्छ, तर तपाईँ हामी हेर्नु, मैले भनेको टेक्निकल फन्डामेन्टल दुई प्रकारका मान्छेलाई चाहिँदै चाहिँदैन कि कसलाई, तपाईँले भने जस्तै स्मार्ट मनीलाई चाहिँदैन, किनकि उनीहरूको बाइङले नै त्यो क्यान्डल अनि त्यो चुच्चाहरू पिक एन्ड ट्रफ बनाउने हो क्या। अनि अर्को इनसाइडरलाई चाहिँदैन, मतलब भोलि कुन कम्पनीको नेगेटिभ रिपोर्ट आउँदैछ मलाई थाहा हुन्छ भने मैले किन यो एनालिसिस गर्नु छ, म त नराम्रो रिपोर्ट आउँदैछ भने आजै फालिदिन्छु होइन, राम्रो रिपोर्ट आउँदैछ भने किनिदिन्छु। भनेपछि अब तपाईँ हामी को हौँ त? यो दुईटा मध्ये हामी कुनै क्याटेगोरीमा पर्छौँ त? तपाईँ हामीलाई कसले सूचना दिन्छ इनसाइडर होइन? ठुला खेलाडी हामीसँग त हामी 2-400 2-4 हजार किता किनेर केही प्रफिट हुन्छ कि भनेर बजारमा आएको, हामीलाई कसैले इनसाइड इन्फर्मेसन पनि दिँदैन, न त हाम्रो बाइङले त्यो चुच्चाहरू बन्छ होइन। तसर्थ हो तपाईँले भने जस्तै ती घटनाक्रम बाहिर हुन्छ र त क्यान्डलमा देख्न पाइया छ। सोच्नुहोस् त, त्यो क्यान्डलै नबन्ने भए अहिले जति पनि स्टकको यतिमा चल्या छ, हिजो यतिमा थियो, एक वर्ष अगाडि यतिमा थियो भन्ने इन्फर्मेसन टेक्निकलमा नहेर्ने हो भने अन्धाधुन्द ट्रेड हुँदैन थियो त। झन् लगानीकर्ताको फेभरेट प्राइस कति हो भन्ने कुरा कसरी थाहा पाउनुहुन्छ तपाईँले? त्यही भएर टेक्निकलबाट आशा गर्ने जति मात्रै गर्नु। भविष्यवाणीप्रति तपाईँ मात्रै होइन, टेक्निकलबाट फ्युचरमा यो स्टकको प्राइस यतिमा पुग्छ भनेर प्रिडिक्सन म पनि गर्दिनँ र त्यसबाट मलाई आश पनि छैन। टेक्निकलबाट मैले लिएको बेनिफिट्स भनेको चाहिँ ए क्राउड कतातिर मोडियो, त्यो मोडिने बेलामा चाहिँ हामीलाई धेरै हेल्प गर्छ कि है। जिएमएलाई होल्ड गर्दा राम्रो हुन्छ भनेर भन्नुभएको छ, प्रश्न सोध्नु भएको हो कि आफ्नो विचार राख्नु भएको हो? तर विचारप्रति म सहमत छु, तर एउटा शर्तमा मात्रै। यहाँ हेर्नुहोस्, यो भोल्युम गिरावट हुँदैछ, भोल्युम डाइभर्जेन्स देख्न सकिन्छ। अब यसपछि हायर प्राइस सेलिङको लागि बढुन्जेल रे के अरे चुप लाग्नुहोस्, केही प्रब्लम छैन। तर अबको हायर प्राइस रिजेक्टवाला क्यान्डलमा चाहिँ सेलिङ गरेर तपाईँले यो र्यालीको चाहिँ बेनिफिट लिनुहोला।
अपी कस्तो छ होला भनेर सोध्नु भएको छ। अपीको बारेमा म भनिदिन्छु। अपीको अहिलेको नर्मल ट्रेन्ड बुलिस छ र अहिले बिस्तारै चाहिँ बजार रिभर्सलको लागि प्रयास गर्दै गरेको हामी देख्न सक्छौँ। बजारले एकदमै राम्रो एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनाएको छ। यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नपछि राम्रो वृद्धिको चाहिँ हामी आशा गर्न सक्छौँ है टेक्निकल्ली। एचआरएलको एनालिसिस माग्नु भएको छ अर्को एकजना साथीले। एचआरएल एकचोटि हेरौँ, निहालौँ। एचआरएलमा केही इन्डिसिजन क्यान्डल बनेको छ। बजार बढ्दै जाँदा इन्डिसिजन भनेको चाहिँ केही करेक्सनलाई निम्ता दिने क्यान्डल हो है। बजार घट्दै गयो भने भएको प्रोफिटलाई जोगाउनु उचित नै हुन्छ। मार्च 4-5 देखि क्लास छ कि नै होला भन्नुभएको छ। अबको मेरो क्लास चैत 1 गतेदेखि हो। चैत 1 गतेदेखिको क्लासमा यहाँहरूले जोइन गर्न सक्नुहुन्छ है। म नोटिस निकालेपछि एउटा सर्ट भिडियो पनि बनाउला। अर्को कमेन्ट छ बलरामजीको, नेपालमा यस्तो चार्टको भर हुँदैन है, हावाको भरमा सेयर बाई नगर्नु होला भन्नुभएको छ। आफ्नो राय राख्नु भएको छ। यो उहाँको जिज्ञासा भन्दा पनि उहाँको रायमा मेरो रिप्लाई हो भनौँ होइन, मेरो आफ्नो राय थप गरे हो। एउटा कुरा म के एग्री हो भन्दा हावाको भरमा सेयर बाई नगरौँ, यो एकदमै सही यहाँको कन्क्लुजन हो। कुनै पनि सेन्सिबल ट्रेडिङको स्टार्टिङ यही भिजनबाटै सुरु हुन्छ। अब चार्टको भर हुँदैन हुन्छ भन्ने कुरा चाहिँ हेर्नु, विश्वभरिकै टेक्निकल एनालिसिसको मूल्य मान्यता एउटै हो। यहाँ पनि चार्टको भर नहुने हुने भन्ने कुरा चार्टसँग भर गर्ने नै होइन क्या। केही कुरामा पनि चार्टले भन्न खोजेको कुरा लिने हो क्या। बाँकी कुराहरू भनेको चार्टमा धेरै कुरा देखिन्छ, क्राउडको बिहेभियर देखिन्छ। चार्टको भर तपाईँले अबको एक हप्तामा प्राइस यहाँ पुग्छ भनेर भर गर्ने नै होइन, किनकि त्यो चार्टको काम होइन। त्यो चार्टको काम भनेको वर्तमान अवस्थामा क्राउड यतातिर मुभ भयो, अब त्यसपछि चाहिँ त्यो क्राउडको मेन्टालिटी चाहिँ हाम्रो बिहेभियर साइन्सको प्रिन्सिपल अनुसार व्याख्या हुने हो क्या। चार्टले केही काम गर्ने नै होइन, त्यही भएर कसैले चार्टले काम गर्दैन भन्यो भने पनि म त्यसलाई नर्मल लिन्छु कि। मैले माथि पनि भनिसकेँ कि टेक्निकल एनालिसिस कसलाई चाहिन्छ कसलाई चाहिँदैन भन्ने कुरा। अर्को जिएमएलआईको स्टकको बारेमा चाहिँ यो मैले केही दिन अगाडि एउटा सर्ट भिडियो बनाएको थिएँ कि पोजिटिभ र्याली जारी छ, सेलरहरूले ध्यान दिनुपर्ने कुरा बढुन्जेल चाहिँ वेट गर्ने होइन, तर हायर प्राइस रिजेक्टवाला क्यान्डल छ भने चाहिँ हामीले चाहिँ त्यसलाई सेल गर्न सक्छौँ भन्ने टाइपले मैले कुरा गरेको थिएँ है। सर्किटको लेभल अझै पनि जारी छ, सर्किट लागिराखेको छ यसको होइन। एकचोटि यो nepalstock.com पनि हेरौँ के चलिरहेछ अहिले। जिएमएलको यात्रा 15 पुगेको छ। बढुन्जेल चाहिँ टेन्सन लिने होइन, बढुन्जेल बढ्न दिनुपर्छ। हायर प्राइस जहिले रिजेक्ट हुन्छ त्यहीले सेलिङ अप्सन हो है, तर होल्ड गरेर यहाँ नै पुग्छ भन्ने हुँदैन। भोलि हायर प्राइस रिजेक्ट भयो भोलि नै बेच्ने हो, पर्सि हायर प्राइस रिजेक्ट हुन्छ पर्सि नै बेच्ने हो क्या। त्यसरी त्यो हायर प्राइस रिजेक्ट भएको कुरा चाहिँ फेरि कहिले थाहा हुन्छ, 1:30देखि 2:30तिरको मार्केटमा थाहा हुन्छ। आजकै दिनमा त हायर प्राइस रिजेक्ट भयो भन्ने थाहा हुँदैन नि त। एसएडिबिएल र केएसबिबिएलको भनिदिनु न भनेर सोध्नु भएको छ। एकचोटि एसएडिबिएलको टेक्निकल चार्ट हेर्छु म। टेक्निकल चार्टमा बुलिस नै छ, हायर हाई हायर लोको श्रृङ्खला जारी छ। नेप्सेले करेक्सन दिँदा पनि यहाँ चाहिँ ठुलो करेक्सन नभइकन त्यो करेक्सन मेन्टेन भइराखेको चाहिँ हामी यहाँ देख्न सक्छौँ। केही राम्रो यात्रा सायद हामीले देख्न सकौँला। एनजिपिएल र मेनले हैरान बनायो, के गर्ने होला? एनजिपिएल 390 को डब्लुसिसी अनि मेन 680 को डब्लुसिसी भन्नुभएको छ। एमइएनको हेरिदिन्छु। यसले अलिकति हैरान नै बनाएको देखिन्छ, किनकि नेप्सेले राम्रो मुभ दिँदा पनि यो चाहिँ सपोर्टमा अड्केर बसेको छ र एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको तयारी गरिराखेको देखिन्छ।
यो साइडवेज ब्रेक नभएसम्म तपाईँले कुनै पनि ट्रेड राम्रो गर्न सक्नुहुन्न होइन। अब अहिले केही पनि नगर्ने, कि त यसले 602लाई ब्रेक गरेर तल गयो भने बेच्ने, किनकि त्यो हेड एन्ड ठुलो हेड एन्ड सोल्डर प्याटर्न पनि बनेको ठहरिन्छ होइन। अब अप्पर ब्रेकआउट भयो भने चाहिँ फेरि किन्ने है। त्यसरी चाहिँ हामी हाम्रो अनुशासनलाई मेन्टेन गर्छौँ है। एनएबिबिसीको हेरिदिनु त, 1000 माथिमा किनेको सेलिङ नै आउँदैन, कति माथिसम्म पुग्छ होला भनेर सोध्नु भएको छ। अब लगातार रातो क्यान्डल नै बनेको छैन भन्ने बित्तिकै, रातो क्यान्डल बने पनि, धागावाला क्यान्डल बने पनि त्यो पछि राखेको छ। तपाईँलाई एउटा सामान्य टेक्निक दिन्छु, जहिलेसम्म बियरिस सेटअप बन्दैन अर्ली टाइम फ्रेममा तबसम्म नबेच्ने। अब अहिले किन्न त ढिला भएको बेला त हो होइन, तर अब हामीले यहाँ यम प्याटर्न आवरली टाइम फ्रेममा नबनेसम्म तपाईँले हतार गर्नु पर्दैन। एकदम जिसिजीले सोध्नु भएको छ, प्राइस डिस्काउन्ट एभ्रिथिङ भन्नाले के भन्न खोज्नु भएको हो भन्नुभएको छ। सेयर बजारमा फलानु स्टक यतिमा, यो स्टक उतिमा भन्ने जुन कुरा छ नि, त्यो के भन्न खोज्या हो? जस्तै अहिले जिएमएलआई 1500मा चलिरहेछ होइन, के भन्न खोज्छ त्यसले भन्दा जिएमएलआई 1500को लागि डिजर्भ गर्छ भनेर क्राउडले भनेको कुरा हो क्या। अब योभन्दा बाहेक फन्डामेन्टलिस्ट अथवा अरू पर्सपेक्टिभ दिनेले के भन्न सक्छन् भन्दा यो त यसको नेटवर्थ यति छ, यसको इपिएस यति छ। जस्तै नारायणीकै पनि कुरा आयो, एनएबिबिसीकै फन्डामेन्टल हेर्दा त्यस्तो धेरै गतिलो केही पनि छैन। अहिले यहीँ तपाईँको अगाडि देखाइदिन्छु कि पी रेसियो नै 76, पिबी नै 85, ओभर भ्यालुड देखिन्छ नि होइन। तर हाम्रो थ्योरी, ट्रेडिङको थ्योरी यो होइन कि, हाम्रो ट्रेडिङको थ्योरी चाहिँ प्राइस डिस्काउन्ट एभ्रिथिङ। यो 1770 रुपियाँ चाहिँ यतिको लागि डिजर्भ छ भनेर क्राउडले भन्यो कि, क्राउडले भनेको दसौँ लाख लगानीकर्ता मिलेर तय गरेको प्राइस हो। यसमा अरू लजिक लगाउनै पर्दैन। कुनै कम्पनीमा मुभ आउने नआउने कुरा क्राउडले प्राइसले तय गर्ने कुरा हो भन्न खोजेको के। त्यही भएर ट्रेडिङको आधार टेक्निकल, त्यसको थ्योरी चाहिँ प्राइस डिस्काउन्ट एभ्रिथिङ हुनुपर्छ। तर फन्डामेन्टलिस्ट जसले चाहिँ लङ टर्ममा इन्भेस्ट गरेर त्यसको डिभिडेन्डलाई नै आम्दानीको स्रोत बनाउन चाहन्छ, उसले चाहिँ त्यो प्राइस त मार्केटले तय गरे हो, भिडले तय गरे हो, के भिड सधैँ सत्य हुन्छ त भनेर चाहिँ फेरि विपरीत तरिकाले लङ टर्म इन्भेस्टरले सोच्ने कुरा भयो। दुवै आफ्नो आफ्नो ठाउँमा सही छन्, तर तपाईँ ट्रेडर हो भने ट्रेडरकै एङ्गलबाट सोच्नु पर्यो र इन्भेस्टर हो भने इन्भेस्टरकै एङ्गलबाट चाहिँ सोच्नु पर्यो। एनआरएम के होला सर, 615को बाई छ भनेर सोध्नु भएको छ। एनआरएमको बारेमा एकचोटि हेरौँ। अब त्यति राम्रो टेक्निकल्ली सङ्केत चाहिँ देखाएको छैन, एकदम स्ट्रङ सेल सिग्नल आएर बजार घटेको छ। यो चाहिँ अलिकति डाउन को प्रिडिक्सन हुन्छ यस्तो खालकोमा चाहिँ है। पिपिसिएल र वरुणको सेल टार्गेट भन्नुभएको छ, एकचोटि वरुणको सेल टार्गेट हेर्छु ल। अब एक किसिमले एउटा टार्गेट चाहिँ मिट भएको जस्तो देखिन्छ, किनकि सप्लाई जोनमा पनि आयो होइन, अनि हायर प्राइस रिजेक्टवाला क्यान्डल पनि बनेको छ आज, एउटा टार्गेट चाहिँ मिट भएको जस्तो देखिन्छ है हेर्दा चाहिँ। ध्यान मूर्तिजीले सोध्नु भएको छ, जे छ त्यही बोल्ने त हो टेक्निकल एनालिस्ट, बिचरा टेक्निकल एनालिस्टले पनि, but they can not predict what's gonna happen, NEPSE surprise everyone. एकदम यहाँको बुझाइ र मेरो बुझाइ 100मा 100 ठिक छ। यसमा अलिकति म एड गर्न चाहन्छु कि त्यसो हो भने टेक्निकललाई आधार मानेर ट्रेड गर्दा चाहिँ के पाइन्छ त भन्दाखेरि फ्युचरको बारेमा जस्तो म यो इक्जाम्पल दिएर भन्छु कुनै कुरा। फर इक्जाम्पल हामी के भन्छौँ भन्दाखेरि टेक्निकल्ली है, टेक्निकल्ली मैले जे व्याख्या गर्छु त्यसैको बारेमा बजार झऱ्यो, लोवर लो लोवर हाई बन्यो, अब यहाँबाट एउटा डब्लु प्याटर्न बन्यो भने चाहिँ यहाँबाट बजार बढ्न सक्छ र यहाँबाट चाहिँ हामीले बाई रणनीति लिनुपर्छ भनेर टेक्निकलले भन्छ होइन। नर्मल्ली त्यही त हो व्याख्या। अब यहाँले भनेअनुसार, यहाँले या मैले भनेअनुसार हामी टेक्निकलबाट पुरा बजार प्रिडिक्ट गर्न सक्दैनौँ। यो फेरि मैले मात्रै होइन कि संसारका कुनै पनि टप टेक्निकल एनालिस्टलाई सोध्नुहोस्। टप भनेको चाहिँ त्यो नयाँ या भर्खरको टेक्निकलमा स्टार्ट गरेको होइन कि एउटा प्रो लेभलमा पुग्नु। जस्तै मार्क मिनर्भिनी हेर्नुहोस्, अनि त्यसपछि तपाईँ बिएनएफ हेर्नुहोस् जापानको, होइन, जति पनि टप टेक्निकल एनालिस्टहरू छन् उनीहरूले एग्री गरेको एउटा पोइन्ट चाहिँ we can not predict the market भन्नु नै हो। तर यहाँ त मैले प्रिडिक्ट गरे जस्तो लाग्यो तपाईँलाई, होइन? यहाँ बाई गर्नुपर्छ भन्नुको अर्थ त यो बजार बढ्ने प्रिडिक्ट गरे त हो नि, तर वास्तवमा यो बढ्ने प्रिडिक्ट गरे होइन क्या। ए क्राउडले अब महँगोमै किन्न थालो है भन्ने कुरा हामीले त्यो बिहेभियर साइन्सको प्रिन्सिपल अनुसार हामीले व्याख्या गरे हो। भनेपछि क्राउडको सेलिङ सकिया हो कि जस्तो चाहिँ देखियो, किनभने नत्र त यो हायर लो किन बन्यो होला र? अब भोलि कुन अवस्थामा बजार घट्ला त भन्दा जस्तै यहाँ आएका आशावादी बायरलाई जित्ने गरी सेलर आयो भने बजार घट्ने हो। र फर्चुनेटली हामीलाई त्यो कुराको सङ्केत पनि हायर लो बन्यो भनेर तपाईँले यहाँ किन्नुभयो नि त लोवर हाई बन्यो भनेर यहाँ बेच्नु पनि पर्यो। एक करोड रोटी त कहिल्यै पाक्दैन हो। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। बाँकी कुरा त बुझ टेक्निकल प्रतिको र मेरो चाहिँ ठिक छ मेरो एङ्गलबाट है। फेरि ल अब यहाँ पनि त्यही आयो, जहिले जहिले यो नेपालको सेयर बजारमा टेक्निकल एनालिसिस लागु हुँदैन, त्यसैले धर्कालाई सुन्नुहोस्, निर्णय आफै लिनुहोस्। यो निर्णय आफै लिनुहोस् भन्ने कुरा एकदम सहमत। अनि टेक्निकल एनालिसिस लागु हुँदैन भन्ने कुरा त्यो नेपालको सेयर बजारमा चाहिँ लागु नहुने अनि अमेरिकाकोमा चाहिँ लागु हुने भन्ने त्यस्तो हुँदैन कि। यसले त फियर र ग्रिड प्रेजेन्ट गर्ने हो नि त। फियर र ग्रिड भनेको त संसारमा एउटै होला। अमेरिकनहरूको फियर चाहिँ अर्कै, हाम्रो नेपालीहरूको चाहिँ फियर अर्कै हुने होइन नि त। अमेरिकनहरू चाहिँ एउटाको कसैको ट्युसन क्लास, कोचिङ क्लास लिएर ग्रिडी भएका अनि नेपालीहरू चाहिँ नेचुरली नै ग्रिडी भएका होइनन् होला नि त। यो कुरामा चाहिँ पुराका पुरा असहमत अनि यो दोस्रो पाटोमा चाहिँ सहमत। अशेष थपलियाजी, मैले मेरो आफ्नो राय विथ रेस्पेक्ट राखेँ है त, र आफ्नो विचार राख्न पाइन्छ। एसकेबिबिएलको बाई एन्ड सेल पोइन्ट भनेर सोध्नु भएको छ। एसकेबिबिएलको एकचोटि बाई र सेल पोइन्ट एनालिसिस गरौँ होइन। मेरो विचारमा रिटेस्टको लागि बजार आएको छ, सो करेक्सनको सम्भावना 840सम्मको छ। यो सेल बाई पोइन्ट भयो। सेल पोइन्ट त अहिले तत्कालै एउटा टार्गेट 882सम्मको, यदि बजार झर्दै गयो भने चाहिँ अलि तल 811सम्मको राख्न सक्नुहुन्छ है। ल आजको लागि यो रिप्लाई अफ कमेन्ट यति नै। म सकेसम्म सेड्युल बेसिसमा ल्याउने कोसिस गर्छु र यही फर्मेटमा हुनेछ र दुईटा भिडियो बिचको ग्याप चाहिँ कम हुने कोसिस गर्नेछु है त। अर्को भिडियो अर्थात् 130औं श्रृङ्खलामा फेरि भेट्छु। धन्यवाद।